हामी धेरैजना हाम्रा विश्वासी दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू विशेष गरिकन उहाँहरूलाई श्रृङ्गार गर्न एकदमै मनपर्छ, मेकअप गर्न एकदमै मनपर्छ। अनि तर हामी धेरैजना दिदीबहिनीहरूलाई हामी देख्छौँ, धेरैभन्दा धेरै, चाहिने भन्दा पनि बढी श्रृङ्गार गर्ने दिदीबहिनीहरू पनि हामी देख्दछौँ। आज चाहिँ हामी दिदीबहिनीहरूले गर्ने श्रृङ्गारको बारेमा बाइबलले के कुरा बताइएको छ यो विषयमा हामी सिक्नेछौँ। र मेरो च्यानलमा पनि धेरैजना दिदीबहिनीहरू जोडिनु भएको छ, धेरैजनाले सब्सक्राइब गर्नुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि यो वचनद्वारा जति पनि मेरो च्यानलमा जोडिनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले यो भिडियो तयार गरेको छु। यहाँहरू सबैजनालाई जय मसीह फेरि पनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँले भिडियोहरू यदि मनपर्छ भने तपाईँले भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। अनि हामीले अहिलेको समयमा हेर्छौँ भने धेरै थरीका मेकअप गर्ने सामानहरू उपलब्ध छन्। अनि टिभी अनि सिरियल हैन हेरेर अनि विभिन्न ड्रेसअपहरू गर्ने जमाना आइसकेको छ हैन। हरेक दिन फरक फरक ड्रेसअपहरू मानिसहरूले गरिराखेका छन्। अनि त्यसको प्रभाव चाहिँ आज मण्डलीभित्र र मण्डलीभित्र हुनुभएका आमा दिदीबहिनीहरूमा पनि त्यो प्रभावहरू परिराखेको कुरा हामी देखिराखेका छौँ। अब यो बाहिरी यो श्रृङ्गार पटारको विषयमा, लाउने लुगाफाटाको विषयमा जति पनि हाम्रो दिदीबहिनीहरूले श्रृङ्गार पटार भन्ने बित्तिकै त्यो खालि क्रिम पाउडरको मात्रै कुरा आउँदैन, लाउने कपडाहरूको कुरा आउँछ, अनि विभिन्न सरसामानहरू अन्य सामग्रीका कुराहरू पनि हुन सक्छन्। यो विषयहरूमा वचनले के भनेको छ र वास्तवमा हामी नेपाली एउटा समाजका, विशेष गरिकन क्रिस्चियन समाजका दिदीबहिनीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर वचनले भनेको छ। आज हामी यो वचनलाई सिक्ने प्रयास गर्नेछौँ। आशा गर्छु कि यो वचनबाट तपाईँले धेरै कुराहरू बुझ्न पाउनुहुनेछ। हामी सबैभन्दा सुरुमा एउटा खण्डलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 3 अध्यायको 3 देखि 4 पदलाई यसरी म पढ्छु। केशको श्रृङ्गार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। है, यहाँनिर वचनले स्पष्ट के भनेको छ भन्दाखेरि चाहिँ केशको श्रृङ्गार, अहिले अब केशलाई हैन हरियो बनाउने, निलो बनाउने, रातो बनाउने, कालो बनाउने धुमधामसँगले हामीले देखिराखेका छौँ। अनि हामी हाम्रा क्रिस्चियन दिदीबहिनीहरू चाहिँ बाइबलले चाहिँ के भनेको छ भन्दा जति बेला नि त्यो केशको श्रृङ्गार मात्रै गरेर बस्ने होइन है। अब वचनले यो भन्न खोजेको होइन कि तपाईँले श्रृङ्गारै नगर्नुहोस् भन्न खोजेको होइन। वचनले भनेको छ तपाईँको श्रृङ्गार होस् तर चाहिने भन्दा बढी नहोस् है। श्रृङ्गार तपाईँले कपाललाई राम्रो बनाउनुहोस्, ठिक छ, तर कपाललाई मात्रै राम्रो बनाएर तपाईँले एउटा मण्डलीलाई दिनुपर्ने समय, आफ्नो फ्यामिलीलाई दिनुपर्ने समय चाहिँ यदि तपाईँले दिन सक्नुभएको छैन भने त्यो चाहिँ गलत हो है। अनि सुनको गहना पात, कतिपल्ट हामी अब हुन्छ नि, अब कमाइ राम्रो हुँदैन कतिपल्ट होइन, कमाइहरू नहुँदै गर्दाखेरि पनि यस्तो महँगीमा कति दिदीबहिनीहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ फलानु व्यक्तिले त कति राम्रो लगाएको छ, मेरो चाहिँ छैन, त्यो लोभ, त्यो लालच, हेर्नुहोस् है, लालच आएको होइन त्यहाँनिर हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि सुनको गहना पातको सम्बन्धमा पनि हाम्रा आमा दिदी बहिनीहरू एकदमै होसियारी हुनुपर्छ भन्ने कुरालाई पनि हामी बुझ्न सक्दछौँ है। आफ्नो कमाइ छ होइन, आफूसँग पैसा छ भने त हामी अवश्य पनि लगाउन सक्छौँ। तर मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि हामी विशेष गरिकन आमा दिदी बहिनीहरू मण्डलीमा जाँदै गर्दाखेरि यदि तपाईँसँग टन्नै तपाईँसँग एकदमै धेरै मात्रामा सुनको गहनाहरू छन् र तपाईँ एकदमै धनी हुनुहुन्छ, पैसामा एकदमै अगाडि हुनुहुन्छ भने तपाईँले त्यति धेरै सुनको गहना पात लगाएर मण्डलीमा नजानुहोस्। मण्डलीको विभिन्न विवाह कार्यक्रम हुन्छ, विभिन्न विभिन्न कार्यक्रम हुन्छ, त्यति बेला त्यो तपाईँ एकदमै फेसन गर्नै पर्छ, तपाईँले देखाउनै पर्छ तपाईँसँग भएको गरगहना भन्ने मलाई लाग्दैन। किन चाहिँ मलाई त्यस्तो अलिकति लाग्दैन भने, किन भन्दाखेरि बिचरा नहुने व्यक्तिहरू पनि त्यहाँनिर आउने गर्छन् नि, होइन? नहुने मानिसहरू पनि त्यहाँनिर आउने गर्छन् है। किनभने मण्डलीमा चाहिँ एकदमै धनी व्यक्तिहरू पनि हुनुहुन्छ अनि एकदमै गरिब न्यून परिवारका व्यक्तिहरू पनि मण्डलीभित्र हुनुभएको कारणले गर्दाखेरि तपाईँले प्रशस्तै चाहिँ गरगहनाहरू त्यसरी लगाएर आउनु हुँदै गर्दाखेरि बिचरा नहुनेहरूले तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूको मनमा अलिकति खिन्नता आउन सक्छ है, खिन्नता आउन सक्छ। यस कारणले गर्दाखेरि तपाईँको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई अलिकति एकदमै छुट्टै किसिमको त्यहाँनिर चाहिँ प्रभाव पर्न सक्छ, त्यो नकारात्मक प्रभाव पर्न सक्छ। यस कारणले गर्दाखेरि तपाईँ एक असल एउटा इसाई महिला, इसाई नारी तपाईँ हुनुहुन्छ भने तपाईँले बरु होइन एकदमै सुहाउँदो रूपमा, थोरै हल्का रूपमा तपाईँले लगाउनु भए पनि हुन्छ है। तर एकदमै देखाउनको लागि होइन, आजको दिनमा मानिसहरूले सुनलाई चाहिँ प्रदर्शन गर्ने एउटा थलो नै बनाइराखेको कुरा हामी पाउँदछौँ मण्डलीहरूमा है। यो पनि एउटा गलत हो र बाइबलले पनि त्यही कुरा गरेको छ। सुनको गहना पात अनि दामी वस्त्रको कुरा गरेको छ। एकदमै महँगो महँगो वस्त्र लगाउने चलन पनि अहिलेको समयमा छ। अनि यो पनि के त भन्दाखेरि तपाईँलाई नलगाउनु भनेको होइन, तर तपाईँले लगाउँदै गर्नुभएको कुराहरूले अरू नभएका र नहुने होइन मानिसहरूलाई चाहिँ गलत प्रभाव नपरोस् भन्ने हेतुले चाहिँ बाइबलले यो कुरा भनेको छ। तर यो सुनको गहना पात अनि केशको श्रृङ्गार होइन, यो अनुहारमा लगाइने जति पनि यो कुराहरूमा हामीले यो समयहरू धेरै मात्रामा दिइराख्यौँ भने पनि के हुन्छ त, आत्मिक जीवनको लागि चाहिँ, आत्मिक श्रृङ्गारको लागि चाहिँ तपाईँले समय लाई चाहिँ तपाईँले एकदमै कम्ती दिन सक्नुहुन्छ। यस कारणले पनि बाइबलले भनेको छ, तपाईँ अब घन्टौँ घन्टौँ लगाएर मेकअप गरिराख्नु भएको छ। कति हामी आमा दिदी बहिनीहरूलाई देख्दछौँ, उहाँहरू धेरै समयसम्म मेकअप गरेर बसेको कारणले गर्दाखेरि विभिन्न सेमिनारहरू, बाइबल ट्रेनिङहरू स्कुलमा, सरी चर्चमा गरिने कार्यक्रमहरूमा चाहिँ उहाँहरू चाहिँ पछाडि पर्नुहुन्छ कतिपल्ट। के कारणले भन्दाखेरि चाहिँ मेकअप गरिराखेको, त्यो मेकअपलाई मात्रै ध्यान दिइराखेको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि वचनले के भनेको छ भन्दा तपाईँले चाहिँ श्रृङ्गार पटार नगर्नुहोस् भनेर पुरै बाइबलले तपाईँलाई विरोध गर्दैन, तर श्रृङ्गार पटार, बाहिरी श्रृङ्गार पटार भन्दा पनि भित्री श्रृङ्गार पटार चाहिँ तपाईँको होस्, भित्रीमा चाहिँ तपाईँ एकदमै सुन्दरी देखिनु भएको होस् भन्ने कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ है। वस्त्र यहाँ लेखिएको छ, बाहिरी श्रृङ्गार पटार नहोस्। 4 पद, तिमीहरूमा भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेको छ। हेर्नुहोस् है, परमेश्वरको नजरमा चाहिँ के कुरा चाहिँ मूल्यवान रहेछ भन्दाखेरि चाहिँ तपाईँ भित्री रूपमा चाहिँ तपाईँ भलाइ गर्ने व्यक्ति बनेको, भित्री रूपमा तपाईँ प्रार्थना गर्ने व्यक्ति भएको, भित्री रूपमा तपाईँको जीवनद्वारा अन्य व्यक्तिहरूको जीवनमा चाहिँ सकारात्मक प्रभाव पारेको, होइन, प्रभुसँग नजिक आउनुपर्छ भन्ने कुरा तपाईँले सिकाउँदै गरेको, त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि एउटा असल अविनाशी रत्न भनिएको छ। हेर्नुहोस् है, तपाईँले बाहिरी रूपमा जतिसुकै तपाईँले यो अनुहारको लागि तपाईँले एकदमै दामी दामी वस्त्र लगाउनुहोस्, दामी दामी तपाईँले क्रिम पाउडर धस्नुहोस्, दामी दामी तपाईँले सुनको गहनापातहरू लगाउनुहोस्, त्यो चाहिँ के त बिना के अरे त्यो चाहिँ विनाश हो, विनाश भएर जाने कुरा हो है। जति पनि तपाईँले गर्नुहुन्छ त्यो सबै विनाश भएर जाने कुरा हो। तर वचनले हामीलाई भनेको छ अविनाशी रत्नले सजाउने कुरा। त्यो भनेको चाहिँ के हो त? भलाई गर्ने कुरामा, होइन, शान्त हृदय बनाउने कुरामा, प्रार्थना गर्ने, प्रभुसँग उपस्थित हुने कुराहरूलाई तपाईँ सजिनुपर्छ भन्ने कुरा चाहिँ वचनले भनेको छ।
अब यशैयाको पुस्तकमा हामी 16 देखि तल 24 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न प्रकारको गरगहनाहरू लगाउने है, विभिन्न प्रकारको गरगहनाहरूले सजावट गरिने कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो विभिन्न प्रकारको यहाँनिर चुराहरू, शिरबन्दीहरू, चन्द्रहार, कुण्डल, बाला, झुम्का, यो आदि इत्यादि जति पनि कुराहरू लगाउने कुराहरू छन्, अनि ती सबै घमण्ड उनीहरूले चाहिँ गर्दथे भनेको छ है। उनीहरूको घमण्डले गर्दथे त्यहाँनिर भनेको छ। विशेष गरिकन चाहिँ हामीले हेर्छौँ भने चाहिँ कतिजना दिदीबहिनीहरू चाहिँ होइन, म जस्तो राम्री, मैले जस्तो लगाएको अरू कसैको पनि छैन भनेर कतिपल्ट उनीहरूले घमण्ड गरिराखेको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ इसाई दाजुभाइ, विशेष गरिकन दिदीबहिनीहरू चाहिँ त्यो प्रकारको घमण्ड चाहिँ तपाईँलाई नहोस् भन्ने कुरा हो है। त्यो प्रकारको घमण्ड तपाईँको जीवनमा नआओस् र त्यो घमण्डको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर उनीहरू खत्तम भएको, उनीहरू नष्ट भएको कुरा तपाईँले पाउनुहुन्छ। यशैया 3:16 देखि 24 पदमा तपाईँले हेर्नुभयो भने त्यस्ता स्त्रीहरूको जीवनमा चाहिँ घावै घाव आएको कुराहरू होइन, त्यहाँनिर चाहिँ उनीहरू चाहिँ के भन्छ, उनीहरूको तालु खुइलिएको कुराहरू गरिएको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले गरेको घमण्डमा चाहिँ उनीहरूले गरेको श्रृङ्गारमा चाहिँ उनीहरूले घमण्ड गरेको कारणले गर्दाखेरि आज यो खालको विनाश हुनबाट चाहिँ परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ। यस कारणले गर्दा हामी बाहिरी श्रृङ्गार पटारमा बढी फोकस दिनु हुँदैन भन्ने कुरा वचनले तपाईँ र मलाई भन्नुहुँदछ है। त्यसै गरिकन हितोपदेश 7 अध्यायको 10 पदमा हामीले हेर्छौँ भने चाहिँ कतिजना दिदीबहिनीहरू चाहिँ उहाँहरूले यस्तो खालको वस्त्रहरू लगाउनुहुन्छ त्यो पुरुषहरूलाई आफूतिर आकर्षण गर्नको लागि गलत तरिकाले उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गलत तरिकाले उहाँहरूले चाहिँ यो खालको वस्त्रहरू लगाउनुहुन्छ पुरुषहरूलाई आफूतिर खिच्नको लागि। हेर्नुहोस् है, यो गलत तरिकाले, गलत नियतले है श्रृङ्गार पटार गरिराखेको कुरा पनि हामी पाउँदछौँ र यस्तो पाप हुनबाट परमेश्वरले तपाईँलाई बचाउन खोज्दै हुनुहुन्छ। त्यसै गरिकन हामीले अब उपदेशक 9:8 लेखिएको छ, हाम्रो वास्तविक वस्त्र चाहिँ कस्तो हुनुपर्छ भनेको छ। यहाँ सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ भनेको छ। सेतो वस्त्र भनेको चाहिँ के हो है? सेतो वस्त्र भनेको चाहिँ पवित्रता, शुद्धता। हेर्नुहोस् है, त्यो शुद्धताले चाहिँ भरिएको हुनुपर्छ भन्ने कुरा वचनमा लेखिएको छ। अनि कपालमा तेल लगाऊ, तेलको भनेको चाहिँ के हो त? परमेश्वरको अभिषेकलाई बोकेर हिँड भनेको छ है। आज तपाईँ र म चाहिँ बाहिरी रूपमा चाहिँ एकदमै दामी दामी वस्त्र लगाउने, तर भित्रपट्टि चाहिँ त्यो अभिषेक छैन, प्रभुको उपस्थिति छैन, त्यसै गरिकन जीवन चाहिँ पवित्र छैन, सेतो छैन भने जतिसुकै मूल्य पर्ने त्यो वस्त्र पहिरिए पनि प्रभुको नजरमा त्यो एकदमै बेकार हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ यही नै छ है। अनि हामी एउटा खण्ड हेर्छौँ, गलाती 5:22 र 23 पदमा चाहिँ त्यहाँनिर विभिन्न आत्मिक फलहरू त्यहाँनिर हामी पाउन सक्दछौँ। हेर्नुहोस् है, हो त्यो फलहरू फलाउने चाहिँ व्यक्तिहरू बनेको आज परमेश्वर चाहनुहुन्छ, न कि भित्री रूपमा चाहिँ एउटा केही नभएको तर बाहिरी मात्रै तपाईँ एकदमै राम्री देखिनु भयो भने त्यसले तपाईँलाई अन्त्यमा घमण्डमा पुर्याउँछ अनि घमण्डले चाहिँ पतनमा पुर्याउँछ। यस कारणले गर्दाखेरि हामी हाम्रा आमा दिदीबहिनीहरूले है कस्तो लगाउँदै हुनुहुन्छ, तपाईँ कस्तो लगाउँदै हुनुहुन्छ, तपाईँ कस्तो खालको मेकअपहरू गरिराख्नु भएको छ, तपाईँ बाहिरी रूपमा मात्रै सुन्दर देखेर भएन, तर भित्री रूपमा पनि तपाईँ असल देखिनुपर्छ, प्रभुको एउटा ग्रहण योग्य व्यक्ति हुनुपर्छ भन्ने कुरालाई आज म जोड दिँदै यो वचनको यो भिडियोबाट म अन्त्याउन चाहन्छु। प्रभुले सबैजनाको जीवनमा आशिष दिनुभएको होस्। फेरि पनि हामी भेट्नेछौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।